होइन? नहुन्जेलसम्म त यसरी त केटाकेटी होइन त हामी। यो कागतीले भनेको राम्रो गर्छ नि गर्मीको दबाई। कोक र फन्टा खानुहुन्छ, जिब्रोको टुप्पो चिसो, सात पत्रीमा पुग्यो 440 करेन्टको भोल्टले हान्नुभन्दा बढी हान्छ हिट तातो। कसैको रगत मोटो हुन्छ, प्रेसर बढी के होइन? अनि मुटुको धड्कनले जुन धड्कन दिइरहेको छ त्यो धड्कनलाई बढाइदियो भने के हुन्छ? हार्ट एट्याक भयो नि त। यस्तो भनेको साधारण कुरो हो। यस्तो कुरो चाहिँ हामीले बुझ्नु पनि पर्छ।
तपाईँको घर चाहिँ कता नि?
युरिक एसिड भन्छ नि, युरिक एसिडको पुरा थाहा छ हजुरलाई?
हजुर।
युरिक एसिड भनेको त्यो नभई हुँदैन मान्छेलाई।
थाहा छैन।
हजुर, त्यो नभई हुँदैन। त्यो नसामा कुद्छ, रगत त्यो सँगसँगै कुद्छ हो। बढी त्यो युरिक एसिड बढी भयो भने, होइन युरिक एसिड कोलेस्ट्रोल त्यो चाहिँ बढी भयो भने तपाईँको नसा पनि जिगज्याग हुन्छ नि त। कुइनोटोमा गएर टाँसिने, यता टाँसिने, उता टाँसिने, बाटै त्यो डोँडै ब्लक गरिदियो त्यो बोसो जिनिसले भनेपछि रगत कुद्न पाएन, मुटुको धड्कन पनि बढ्यो। अनि उसले फ्याँकेको छ फ्याँकेको छ, उसले बग्नु पाएन, अनि के भयो मान्छे फ्ल्याटै। अनि त्यसलाई पनि नङ्ग्याउने र पत्ल्याउने फटाउने यो हो। यो त तपाईँको पछाडि फर्केर हेर्दा के मान्छेले त्यति लादी निकाल्छ। यो सात पत्रीमा जम्मा भएको परमैला कचडा हुन्छ नि, विषादी सागसब्जीले मैले नै हएको र यो भने जस्तो भयो त्यति गोबर अनि रहेको शरीर फुलको बिउ। त्यस्तो हो कागती। अझै बुढाबुढीले त के भन्छ नि, यो कागतीको भित्र कुन चाहिँले गेडो हाल्दैछ, त्यो गेडो मात्रै नहालेको थियो भने मरेको मान्छेलाई पनि जिउँदो पार्ने जिनिस भन्थ्यो होला। बुढाबुढीको उसमा है, त्यो चाहिँ भगवान् जाने है। तर हामीले देखेको अहिले यो सामाजिक यो वैज्ञानिक युगमा भनेको यो कुरो चाहिँ यथार्थै हो।
अँ।
फटाउँछ। अहिले भट्टी पसो पस्यो भने 1000-1200 सक्छौँ नि हामी। अलिक राम्रो खालको साइली माइली आएर बस्यो भने 5-6वटा हात्ती सक्छौँ हामीले।
50,000।
तर यो 100 रुपियाँ खर्च गरेर खाउँ न शरीरको लागि भन्दा हामीलाई किनौँ कि नकिनौँ कि 100 रुपियाँ विश्वास ढोक्छ कि कसो दाजु भन्नु? तर स्वास्नी रोज्नु गाँड भएको, घडेरी रोज्नु पूर्व फर्केको, खेती रोज्नु के के ढुङ्गा ढाङ्गा भएको भन्छन् है।
टाढा।
हेर्नुहोस् न पूर्व फर्केको घडी सरर हावा चाहिने बेला
यता पछि अर्कोले घर बनाइदिइहाल्छ होला।
होइन। यहाँ बनाए पनि उसलाई पनि त उता बनाइदियो
अँ।
होइन, तर हावा त लुक्दैन, कता कता कुइनोटोबाट छिर्छ छिर्छ, तर पनि यतिको खुल्लम खुल्ला त आउँदैन बराबर।
यतिको खुला हुँदैन, अब आउँछ चिपचापबाट।
यहाँ केही थिएन हौ। हिजो अस्ति मैले थाहा पाउँदा भनेको 20,000 25,000 कट्ठा जग्गा किन्न भन्दा पनि किन्दैन त है।
अँ।
अब अहिले यस्तो भयो, अब के गर्नु, मसँग हुँदैन किन्थेँ। मैले त तपाईँको यो माथि त्यो के अरे रोयल रिसोर्ट छ नि, रोयल रिसोर्ट यहाँबाट सरेको माथि, त्यसको पछाडिपट्टि छ मेरो 4-5वटा टुक्रा घर चाहिँ मैले यहीँ आइतबारे बनाएँ होइन। अब आइतबारे चम्किलो ठाउँ थियो त्यतिखेर। अहिले दिमाग आउँछ कि तपाईँको चाहिँ हाइवे रोडमा सस्तो जग्गा पाएको, त्यो किनेको थियो भने सबै रोडले खाइदिन्थ्यो, सुकुम्बासी हुन्थ्यो म। राम्रै भयो त किनेर बनाएको, दुईवटा बाटो गोरु नारे जस्तो बनाइदिएको छ।
अँ।
अब यो कागती भनेको मेरो तराउदेखि मासतिर तपाईँको गुरुङ होटलमा पनि यही कागती 60-70 पोका 2 दिन 3 दिन 2 दिन 3 दिनमा जान्छ यो है।
होटलमा त
यहाँ हेर्नु न, कार्डै काट्छ मलाई यहाँ होटलको। यहाँबाट मैले भने नि मानिहाल्छ नि साउदीहरू होइन।
होटलमा त खोजे खोजे गर्छ नि त।
हजुर, यस्ता यस्ता होटलको हेर्नु न, यहाँ 4-5वटा कार्ड छ नि।
चाहिन्छ
यो होटलमा पनि मैले अब लगिँदैछु, स्ट्यान्डर्ड होटल छ यो है।
अँ।
कागज बेच्छ सबै ठाउँमा चाहिन्छ।
अब किनभने राम्रो जिनिस लगिनुपर्छ, दाना ठुलो सानोसँग मतलब छैन, रस चाहिँ आउनु बरु नलगिदिने छैन है भनौँ, छैन है भनिदियो, ल्याउँछन् कतैबाट होइन।
रस चाहिँ आउनु पऱ्यो। कागती खाने नै रस हो नि त। अँ।
ल सेवा र फेपुल्ला झोरले आदाङ है सेवा टाँसी देले जोजोलोपा।
अँ।